नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस technicalpk.com च्यानलमा। यदि साथीहरू तपाईहरुले इमो युज गर्नुहुन्छ भने तपाईहरुले जान्नै पर्ने आज मैले यस भिडियोमा दुईवटा यस्ता टिप्सहरू बताउनेवाला छु जो कि इमोले भर्खरै लन्च गरेको छ। एउटा टिप्स जो तपाईहरु हामीले जान्नै पर्ने एउटा टिप्स रहेको, अर्को टिप्स रहेको छ साथीहरू इमोमा कसरी लाइभमा जाने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउनेछु। यदि साथीहरू तपाईहरुले पनि यस इमोको टिप्सको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू तपाईहरुले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नुभयो भने तपाईहरुले जान्न सक्नुहुने छैन के हुन् त ती इमोका टिप्सहरू भन्ने बारेमा तपाईहरु जान्न सक्नुहुने छैन। लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु। त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ।
लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईहरु आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि साथीहरू तपाईले यहाँ सर्च गर्नुपर्ने हुन्छ IMO इमो भनेर तपाईले यसरी सर्च गर्नुहोला। सर्च गरिसकेपछि देख्न सक्नुहुन्छ आइसकेको छ। यसलाई तपाईले अपडेट गर्नुहोला। यदि तपाईकामा अपडेट देखाएको छ भने यसलाई अपडेट गर्नुहोला। यदि तपाईकामा ओपन देखाएको छ भने ओपन गर्नुहोला। यदि तपाईकामा अपडेट देखाएको छ भने अवश्य नै यसलाई अपडेट गर्नुहोला। यदि अपडेट गरिसक्यो भने यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू तपाईले यहाँ देख्नुहुन्छ केही यसको इन्टरफेस यस प्रकार देखिनेछ। र साथीहरू तपाईले देख्नु थ्री लाइन, यो थ्री लाइनमा तपाईले एकचोटि ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईले यहाँ देख्नुहुन्छ आफ्नो प्रोफाइल, यो फोटोमा एकचोटि ट्याप गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ इमोले नयाँ अहिले एउटा फ्युचर एड गरेको छ। तपाईले यहाँबाट देख्न सक्नुहुन्छ यहाँ म्युजिकको आइकन, यसमा ट्याप गर्नुभयो भने तपाईले अब इमोमा थुप्रै खाले म्युजिकहरू सुन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। लभको भयो, सेटको, यस्तो खाले देखाएको छ, चारवटा देख्न सक्नुहुन्छ। तपाईले यहाँबाट म्युजिक पनि सुन्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। यहाँ थुप्रै खाले म्युजिकहरू दिएको छ। तपाईले यहाँबाट इमोमा तपाईले अब थुप्रै खाले म्युजिकहरू सुन्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। साथीहरू तपाईले यहाँबाट फ्रीमा म्युजिक सुन्न सक्नुहुनेछ, देख्न सक्नुहुन्छ। यहाँ थुप्रै खालेहरू म्युजिकहरू रहेको छन्। तपाईले यता पनि देख्न सक्नुहुन्छ, यता पनि देख्न सक्नुहुन्छ, यता पनि देख्न सक्नुहुन्छ। र साथीहरू यही नै थियो त इमोको नयाँ फ्युचर यही नै थियो। इमोले नयाँ अपडेट लिएर आएको छ, यही नै थियो। र साथीहरू अर्को रहेको छ हामी इमोमा कसरी लाइभमा जाने भन्ने बारेमा तपाईहरुलाई सिकाउन जाँदैछु, तपाईहरुले ध्यान दिएर हेर्नुहोला साथीहरू। त्यसको लागि साथीहरू म फेरि ब्याक आएँ। ब्याक आइसकेपछि साथीहरू तपाईहरुले थ्री लाइनमा गइसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ लाइभ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ जति पनि इमोमा लाइभमा छन् अहिले यहाँ सो हुनेछन्, देख्न सक्नुहुन्छ। कुन कुन देशबाट छन् ती देशको झन्डा देखाइनेछ। यदि नेपालबाट छन् भने ती नेपालको झन्डा देखाइनेछ, देख्न सक्नुहुन्छ। कुन कुन देशबाट यहाँ लाइभमा बसिरहेका छन् तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यहाँ नेपालकोबाट पनि रहेका छन्, देख्न सक्नुहुन्छ। यहाँ नेपालको झन्डा रहेको छ। र साथीहरू तपाईले यहाँ लाइभ पनि हेर्न सक्नुहुन्छ। तपाईहरु आफू लाइभमा जानको लागि देख्न सक्नुहुनेछ यो भिडियोको आइकन, यो भिडियोको आइकनमा यसरी ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ स्टार्ट, यो स्टार्टमा टच गर्नुभयो भने तपाईहरु आफू लाइभमा जान सक्नुहुनेछ। मैले गएन, ब्याक गएँ। यसरी साथीहरू तपाईहरु इमोमा भने लाइभमा जान सक्नुहुनेछ। यी दुईटा थिए तपाईहरुले जान्नै पर्ने इमोका टिप्सहरू। साथीहरू तपाईहरुले अब इमोमा म्युजिक पनि सुन्न सक्नुभयो, अब इमोमा तपाई लाइभमा जान पनि सक्नुभयो। यी नै थिए साथीहरू आजका इमोका टिप्सहरू। तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला साथीहरू। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला साथीहरू, किनकि साथीहरू तपाईहरुले आजैसम्म यस technicalpk.com सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। हवस् त साथीहरू, धन्यवाद।